माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्य, के विषयमा यहाँले के भन्न खोज्नुभयो, किन उठ्नुभयो? आकस्मिक समय माग्नु भएको छैन। मान्य सदस्य बस्नुहोस्, मेरो ध्यान आकर्षण भएको छ, यो विषयमा सचिवालयमा कुरा गर्छु, बस्नुहोस्। मान्य सदस्यहरू, केही मान्य सदस्यहरूले आकस्मिक समयमा बोल्नको लागि समय माग्नु भएको छ, म उहाँहरूलाई समय दिन्छु। सर्वप्रथम मान्य सदस्य विष्णुमाया विक, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, हिजो हामी राज्य व्यवस्था तथा सुशासन समितिको तर्फबाट काभ्रेको बनेपा स्थित सुकुम्बासीमा राखिएको होल्डिङ सेन्टरको अवलोकन भ्रमण गरेका थियौँ। 110 जना सुकुम्बासी नागरिक रहेको त्यस सेन्टरमा नर्सरीदेखि +2 पढ्दै गरेका 22 जना विद्यार्थी र ब्याचलर पढ्दै गरेका 5 जना विद्यार्थी बस्दै आएका छन्। आफ्नो घरमा डोजर चलेदेखि उनीहरूको पठन पाठन ठप्प भएको छ। उनीहरू त्यही होल्डिङ सेन्टरमा कैदी जस्तै थुनिएर बसेका छन् र अर्का मिलन तामाङ नाम गरेका 28 वर्षीय युवा जो पठाउ चलाएर जीविकोपार्जन गर्थे, उनी डोजरले आफ्नो घर भत्काएको दिनदेखि बोल्न नसक्ने र थरथर कापिरहने भएका छन्। एकजना सुत्केरी महिला कुपोषणको शिकार भएकी छन् र अर्का अरू मुटु रोगी दुर्गा गुरुङ जस्तै थुप्रै दीर्घ रोगीहरूले नियमित डाक्टरको परामर्श र औषधि खान पाएका छैनन्। सर्वप्रथम त मानसिक सन्तुलन गुमाएका मिलन तामाङको उपचारको लागि सरकारको ध्यान तत्काल आकर्षण गर्दछु। त्यसैगरी ब्याचलर पढ्दै गरेका रोजिना परियार लगायत अन्य 5 जना युवाहरूलाई तत्काल कलेज जाने वातावरण तयार गर्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। नर्सरीदेखि +2 पढ्दै गरेका बालबालिकाको लागि तत्काल उनीहरूको पठन पाठनलाई अघि बढाउने वातावरण सिर्जना होस्। सभामुख महोदय, गरिब हुनु अपराध होइन, सुकुम्बासी हुन कसैलाई पनि रहर छैन। देश समृद्ध हुन पहिला गरिबी अन्त्य हुनु जरुरी छ। काठमाडौँबाट गरिब भगाउने जुन सरकारले नीति लिएको छ यो 100% गलत छ। गरिब होइन, गरिबी भगाउने नीति सरकारको हुनुपर्छ। आज डोजर आतंकले देशैभरिका सुकुम्बासी आन्दोलित छन्। उनीहरूलाई सान्त्वना दिन सरकारको तर्फबाट सान्त्वना दिनको लागि सरकारको तर्फबाट सम्बोधन गर्न म अनुरोध गर्न चाहन्छु। अब देशले द्वन्द्व होइन शान्ति खोजिरहेको छ, त्यसैले सरकार शान्ति स्थापनाको लागि तयार होस् भन्ने आग्रह गर्दै आफ्नो भनाइ अन्त गर्दछु। धन्यवाद।
माननीय सदस्य शम्भु प्रसाद ढकाल, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, आत्महत्या आफैमा कायर निर्णय हो भन्छ समाज, तर नेपालको कानुनले आत्महत्या स्वयंको कायरता मात्र होइन, अरूको दुरुत्साहनबाट पनि हुन्छ भनेको छ। यो कुरा मुलुकी अपराध संहिता 2074 को दफा 185 मा उल्लेख छ। हिजो बेलुकी विराटनगरको एक ब्याङ्कमा कार्यरत दमक 8 का पीताम्बर खड्काले आत्महत्या गरे र आत्महत्या गर्नु अघि उनले 4 जना सिनियर र सहकर्मीको फोटो राखेर मलाई आत्महत्या गर्न यिनैले बाध्य पारेका हुन् भनेका छन्। वैदेशिक रोजगारीमा रहेका सुनसरीका एक युवकसँग झापा कन्काई 5 की एक युवतीको प्रेम भयो। युवक नेपाल आएपछि युवतीका परिवारले विवाहको प्रस्ताव लिएर घर गए। केटा पक्षले मोटरसाइकल सहित करिब 10 लाख बराबरको दाइजोको अफर गरे र युवतीले आफ्नो प्रेम असफल भएको ठानेर आत्महत्या गरिन्। यस्तै कन्काई एकका एक युवक साइबर क्राइममा परे, पुलिस कहाँ गए, पुलिसले सुनवाई गरेन अनि उनीमाथि अधिक टर्चर भएपछि आत्महत्या गरे। दमकका खड्का हुन् अथवा कन्काईका दुवै प्रतिनिधि घटना मात्रै हुन्। यस्ता केसहरूमा सम्बन्धित निकायले दबाब प्रभाव बिना अनुसन्धान गरोस्। एकातिर अनुसन्धान सही र संवेदनशील भएन भने दुरुत्साहन गर्नेहरू बच्ने छन्, पीडितले न्याय पाउने छैनन्। अर्कोतिर आत्महत्या गर्नेहरूले स्टाटस या आरोप लगाएकै भरमा फेरि दण्ड गर्ने हो भने एकातिर अन्याय हुन जान्छ। यस्ता संवेदनशील घटनामा सम्बन्ध अनुसन्धान निकायले संवेदनशील भएर अनुसन्धान गरोस् र कानुन र व्यवहारमा जटिलता भए सिफारिस गर्न सम्बन्धित निकायलाई अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य निता घतानी, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, कोठा खाली छ सरकार भन्दै दिपा नेपाली माइतीघर मण्डलामा सत्याग्रह धरनामा बसेको आज 31 दिन हुँदैछ। यो केवल एउटा घटना, यो केवल एउटा कोठाको विषयमा होइन, यो दलित समुदायमाथि वर्षौंदेखि थुपारिँदै आएको निषेध, विभेद र बहिष्कार विरुद्ध उठेको समाजको यथार्थ बोल्ने प्रश्न हो। यो राज्यमा दलित समुदायका लागि अवसर, सम्मान र सम्मान पहुँच किन अझै खाली छ भन्ने प्रश्न पनि हो। सभामुख महोदय, हामीले संविधानमा समानता, सामाजिक न्याय, दलितको हक विषय राख्यौं र छुवाछुत मुक्त राष्ट्र घोषणा पनि गर्यौं, तर व्यवहारमा अझै अवस्था फरक देखिन्छ। स्नातक तह अध्ययनका लागि काठमाडौँ आएका किरण विकलाई घरबेटीले जात थाहा पाएपछि डेराबाट निकाल्यो। अन्तत उनी सुदूरपश्चिम फर्किन बाध्य भए। निरज विश्वकर्माले आफ्नो स्नातक तहको अध्ययनको सिलसिलामा 40औं पटक डेरा सर्नु परेको पीडा उस्तै छ। दलित समुदायका कैयौं व्यक्तिहरू न्यायाधीश, मन्त्री, सांसद, सचिव र प्रभावशाली व्यक्तित्व समेत थर लुकाएर बस्न बाध्य छन्। यी घटना कुनै एक व्यक्तिको कथा मात्र होइन, यो हजारौं दलितहरूले दैनिक भोगिरहेको यथार्थ प्रतिनिधि घटना हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले दलित समुदायसँग माफी माग्नुभयो, यो सकारात्मक कदम थियो। तर माइतीघर मण्डलामा 31 दिनदेखि जारी सत्याग्रह, धरना र दलित समुदायको पीडाप्रति सरकारको ध्यान जान सकेको छैन। दलित समुदायको सम्मान केवल माफी वा भाषणमा सीमित हुँदैन, यो व्यवहार, संवेदनशीलता र न्यायमा देखिनुपर्छ। म सरकारसँग आग्रह गर्न चाहन्छु, जातीय भेदभाव तथा छुवाछुत सम्बन्धी कानुनले कडाइका साथ कार्यान्वयन गरियोस्। पीडितलाई तत्काल न्याय र दोषीलाई कारबाही सुनिश्चित गरियोस्। डेरा, शिक्षा, राजनीति, रोजगारी तथा सार्वजनिक जीवनमा हुने विभेदमाथि विशेष अनुगमन गरियोस्। सरकारको संविधानको मर्म अनुसार सामाजिक न्यायलाई कागजमा मात्र होइन, व्यवहारमा पनि अनुभूत हुने गरी ठोस कदम चालियोस्। दलित समुदाय अझै पनि सम्मान र अधिकारका लागि सडकमा उभिन बाध्य किन छ भन्ने प्रश्नको जवाफ अब राज्यले दिनुपर्छ। दलित समुदायले आश्रय, निगाह र दया खोजिरहेको होइन, संविधानको प्रत्याभूत गरेको मानवीय मर्यादा र गरिमा खोजिरहेको छ। दलितको मुद्दा मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948 को विषय भएको कुरा पनि म स्मरण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य क्षितिज थेबे, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, नेपालको एक महत्त्वपूर्ण धार्मिक तथा सांस्कृतिक आस्थाको केन्द्र पाथिभरा मङ्गुलुम मन्दिर, त्यहाँ निर्माणाधीन केबल कार परियोजना आजका विषयमा आज ताप्लेजुङ मात्र होइन, सिङ्गो देशको ध्यान केन्द्रित भएको छ। सरकारले मौखिक रूपमा काम रोकिएको भन्ने सूचना बाहिरिएको छ, तर प्रश्न यो हो कि सरकारको आधिकारिक धारणा के हो? यो आयोजना बन्ने हो कि रोकिने हो? आज ताप्लेजुङका जनता गहिरो अन्यल छ। एकातिर विरोधको कार्यक्रमहरू सार्वजनिक भएका छन्, अर्कोतर्फ विकास, पर्यटन, रोजगारी र पूर्वाधारको दृष्टिले आयोजना अनिवार्य रूपमा बन्नुपर्छ भन्ने माग गरिरहेका छन्। यस्तो संवेदनशील विषयमा सरकार मौन बस्न मिल्दैन। म सरकारसँग स्पष्ट जवाफ माग्न चाहन्छु, के केबल कार निर्माण स्थायी रूपमा रोकिएको हो कि होइन? स्थानीय समुदाय, धार्मिक आस्था, सांस्कृतिक विषय र विकासबीच सन्तुलन कायम गर्न सरकारको ठोस योजना के छ? म विशेष रूपमा आग्रह गर्न चाहन्छु, ताप्लेजुङका जनतालाई अफवाह होइन, आधिकारिक जानकारी चाहिएको छ। मौखिक आदेश होइन, स्पष्ट सरकारी धारणा चाहिएको छ। सबै पक्षबीच विश्वासको वातावरण बनाई अगाडि बढोस्, सरकारले ध्यान आकर्षण गराउन चाहन्छु। र सभामुख महोदय, म आइतबार मात्र ताप्लेजुङबाट काठमाडौँ आउँदाखेरि ताप्लेजुङको लुम्बिनी पुलबाट दोभान बजारको खण्ड आएको थिएँ।
करिब 77 सालमा लागेको टेन्डर 80 सालमा म्याद सिद्धिएको रहेछ र 3 वर्ष भएछ म्याद थप भएको। 3-3 वर्ष बितिसक्दा पनि त्यो सडकमा गाडी सञ्चालन हुँदैन र म आफ्नै गाडी सञ्चालन हुन नसकेर पछि त्यहाँनिर डोजरले बाटो खोलेर आएको थियो। कस्तो अवस्था हो यो? 3-3 वर्ष म्याद हुँदा पनि ट्र्याक पनि खोल्न नसक्ने के हो? सरकारले ध्यान आकर्षण गराउन चाहन्छु र तत्काल त्यो काम अगाडि बढाओस्। धन्यवाद।
माननीय सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य चन्द्रमोहन यादव।
सम्मान्य सभामुख महोदय, म धनुषा क्षेत्र नम्बर 4 मिथिला नगरपालिका वडा नम्बर 7 त्यहाँ डेडिकेटेड ट्रमा सेन्टरको लागि जग्गा प्राप्ति भइसकेको छ, करिब 4 बिघा जग्गा। तर अहिलेसम्म कहाँ फाइल अड्केको छ थाहा भइरहेको छैन।